म पूर्णबहादुर जैसी। म 57 वर्षसम्म वनमा बसेर भैँसी पालेको, त्यही भैँसीबाट घर व्यवहार उतारेको। अहिले त बुढो भएँ, सकिएन, रोग पनि लाग्यो। पाल्न सक्नेलाई फाइदा हुन्छ, गरे हुन्छ, गर्न सक्नेले गरे खेर जान्न। भैँसी एउटै गरिदिउँ, घर एउटै थियो, एउटा भैँसीको दुईवटा पारी भ्याए, दुईवटा पारी मैले गाईसित लाउँदै ल्याउँदै गर्दाखेरि तिनी ब्याउने भए, अर्को पनि थप्यो पारा। अन्त पाँचवटाबाट म छुट्याएर बसेको धेरै 36 जिउसम्म भयो।
अनि अहिले चाहिँ कति थिए?
अहिले 13 जिउ भएको थिए, 13 जिउमा पनि मेटियो।
कहाँ कहाँ पाल्नुभयो नि यो भैँसीलाई? कहाँ कहाँ गोठ थियो तपाईँको? कहाँ कहाँ चराउनुहुन्थ्यो?
सिङ्कोसको अलि माथि थाप्लोतिर धुरीखर्क हिले साम्ते, त्यहाँबाट ल्याएर जिरबाङ दहधारा भित्तखर्क छरगाला भन्ने त्यहाँसम्म पुग्यो। माथि हिमालको जरैमा हो त्यो बुगीमा त्यहाँसम्म लगेको थिएँ। पहिला जस्तो छैन अहिले, अहिले जङ्गल पसेको छ, अर्को नचाहिँदो जङ्गल, खाँचो त छैन। ऊ बेला नुहारे थियो, धेरै धेरै धान थियो, अहिले नुहारे छैन। थोरैलाई त छ, मान्छे पनि निल्लिन्नन् अहिले, धेरै पाल्ने, थोरै पाल्नलाई त अझै नि छन्। जमाना अनुसारले अब उता उनलाई उतै लाग्छ भने हामीलाई त यही गरे भरे यतै लाग्छ। यही गरे पनि व्यापार चलाएको, यही गरेर चलाएको मान्छे हामी। फेरि आफ्नो घरमा आफ्नो ठाउँमा बसेर प्रगति गरेर खाने राम्रै लाग्छ। पैसा त धेरै हुँदो, अब वहाँ गए कमाएपछि अर्काको अधीनमा, अर्काको टोकसमुनि, यो आफ्नै इच्छाको कुरो हो। दुःख गर्न मन लाग्यो भने आफ्नै इच्छा, ठिकै गर्छु भने नि हुने, हामीलाई त अब यही राम्रो लाग्यो।